ल, कक्षा 12 को रिजल्ट कहिले आउँछ, कक्षा 12 को रिजल्ट कहिले आउँछ भनेर तपाईहरु बसिरहनु भएको छ। मैले चाहिँ तपाईहरुको लागि आज गुड न्युज लिएर आएको छौँ, कक्षा 12 को रिजल्ट कहिले आउँछ र कसरी आउँछ भन्ने कुरो है। तपाईहरुले कक्षा 12 को रिजल्टको लागि अझै वेट गर्नुपर्ने हुन्छ। यो सबै हाम्रो इक्जामको रिजल्ट हेर्ने साइट भइहाल्यो। तपाईहरुले आफ्नो symbol number, date of birth हालेर चाहिँ तपाईहरुले रिजल्ट हेर्न सक्नुहुन्थ्यो भने कक्षा 12 को रिजल्ट आउनको लागि अझै पनि टाइम बाँकी छ। अपडेटमा के देखिएको छ भन्दाखेरि NEB class 12 result 2081-80 अपडेटमा के देखिएको छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, the National Board Examination NEB Office of the Controller of Examination is planning to publish result of grade 12 by the end of July. कहिले रहेछ? July 2024. The grade of 12 examination began on Baisakh 14 देखि सुरु भएको थियो, भनेको मतलब अप्रिल 26 मा। इन चाहिँ वैशाख 26 भनिसकेपछि मे 8 मा इन भएको थियो। भनेपछि रिजल्ट आउने भनेको तपाईहरुको लागि अझै पनि बाँकी समय रहेको छ, धेरै समय पनि बाँकी रहेको छैन। कहिले चाहिँ आउँछ त भन्दाखेरि according to the NEB, it has received answer sheet from across the country and is currently tallying and entering them into the system. भनिसकेपछि के हुँदै रहेछ त तपाईहरुको रिजल्ट अहिले सिस्टममा हालिँदै रहेछ है। यो कुनै पनि फेक न्युज होइन, यो सत्य सत्य न्युज हो। एनइबी क्लास 12 को लागि चाहिँ इक्जाममा चाहिँ हेर्नुहोस् त, तपाईहरुलाई के भनेको छ भन्दाखेरि 3,90,000 स्टुडेन्टले चाहिँ के गरेको रहेछ त, एटेन्ड गरेको रहेछ भने 1,96,940 चाहिँ फिमेल रहेको छ, 1,93,000 चाहिँ मेल रहेको छ। जहिले पनि धेरै जस्तो फिमेल नै बढी हुने गर्दछ यस्तो केसहरूमा। अनि 1 लाखजना स्टुडेन्टहरू चाहिँ इन्क्रिमेन्टको लागि के गरेको रहेछ त, इक्जाम दिएको रहेछ। अनि अर्को सुन्नु पर्दाखेरि तपाईहरुको लागि सुन्नुहोस् है, अब मजाले सुन्नुहोस्, चिन्ता मान्नु पर्दैन। रिजल्ट कहिले आउँछ, मेरो कस्तो भयो, अब म फेल हुन्छ होला, मेरो रिजल्ट त म त फेलै हुन्छु, मैले इक्जाम बिगारेको थिएँ भन्नेहरूको लागि चाहिँ सुन्नुहोस्, नयाँ सूचना, नयाँ खबर आएको छ। यो एनइबीले निकालेको अनुसार धेरै जस्तो फेल हुने छैन यसपालि, धेरै जस्तो फेल नहोला नै, किन भन्दाखेरि धेरैको राम्रै गएको थियो र अलिकति टाइटै गएको थियो है। अब यहाँ हेर्नु, ग्रेड 12 इक्जाम चाहिँ 80-81 को सालको चाहिँ वैशाख 14 गते सुरु भएर 26 गते इन्ड भएको, 8 बजीदेखि 11 बजीसम्म जम्मा 3,90,844 47 जना स्टुडेन्टहरू थिइन् भने त्यसमा इक्जाम सेन्टर 1525वटा परेको थियो। अब यसको रिजल्ट कहिले आउँछ भन्दाखेरि हेर्नु त, रिजल्ट आउने दिन रहेछ सेकेन्ड अथवा थर्ड विक अफ श्रावण। अहिले कुन महिना चलिरहेछ? श्रावण महिना चलिरहेछ। अब कि त यही हप्ता होइन भने कि त अर्को हप्ता चाहिँ रिजल्ट आउन सक्छ। तपाईहरुको रिजल्ट कि त यही हप्ता कि त होइन भने अर्को हप्ता रिजल्ट आउन सक्छ। मनमा डर भइरहेको स्टुडेन्टहरूलाई जो चाहिँ अलिकति ग्रेड कम आउला भन्ने डर पनि हुन्छ, कसैलाई चाहिँ मेरो फुल ग्रेड त आउँछ तर अझै 4 जिपिए नै आओस् भन्ने डर पनि हुन्छ। राम्रो गरेकोले पनि डर हुन्छ, नराम्रो गरेकोलाई पनि डर हुन्छ। मनमा डर मान्नु पर्दैन, सकेसम्म सबैजना नै पास हुनेछ, हुन्छ नै। यदि राम्रो दिएर आउनु भएको थियो भने, यदि दिनै भएको छैन भने त्यसमा हामीले अपग्रेड गर्न सकिहाल्छौँ। चिन्ता मान्नुपर्ने कुरा नै छैन, सबै कुरा प्रोसेस हुन्छ, एउटा प्रोसेस अनुसार गएर हजुरहरूको इक्जामको रिजल्ट अब कि त यही हप्ता, अब अर्को हप्ता, कि त होइन भने थर्ड विकमा चाहिँ तपाईहरुको रिजल्ट आउँछ है। इन्ड अफ जुलाई 2024 भनेर बनाएको छ। ल, यसरी चाहिँ रिजल्ट आउने भयो। कहिले आउने भयो? श्रावणको थर्ड विकतिर है, श्रावणको भदौतिर भनेर खुसी नमान्नु होला, श्रावणतिरै। यदि फिक्स नै हो, म फेलै हुन्छ भने फिक्स हुनेहरूले चाहिँ अहिलेदेखि नै प्रिपेयर गर्दै गर्दा पनि हुन्छ। कोही कोही म्याथतिर, कोही कोही एकाउन्टतिर, कोही कोही साइन्सतिर फेल हुन्छु नै भन्नेहरूलाई चाहिँ अहिलेदेखि नै प्रिपेयर गर्दै गर्दा हुन्छ है। फेरि एक महिना मात्रै टाइम हुन्छ। अब चेक कसरी गर्ने भन्दाखेरि त पहिला नै थाहा भएको कुरा हो है। चेक गर्नलाई पनि हामी हाम्रो वेबसाइटमा पनि हालिदिन्छौँ र तल लिङ्कमा पनि दिन्छौँ है त।
ल, यति नै रहेको छ तपाईँहरूको कुरा। तपाईँहरूको ढुकढुकी, मनको ढुकढुकी अब झन् झन् बढ्ने बेला आइसक्यो। श्रावणको थर्ड विकमा चाहिँ तपाईँहरूको रिजल्ट आउने गर्छ, कि त सेकेन्ड विक नत्र भने थर्ड विकमा चाहिँ आइसकेको हुन्छ है तपाईँहरूको रिजल्ट है त। ल, सबैजना राम्ररी बस्नुहोला, देवतालाई पूजा गर्नुहोला, पासै होस्, राम्रो मार्क्सै आओस्। यदि केही गरिकन कतम कदाचित फेल गर्नुभयो, मार्क्स अपडेट गर्नु पऱ्यो भने पनि केही छैन, आफू सेल्फ स्टडी गर्ने हुन्छ अथवा विभिन्न अनलाइन क्लासहरू लिएर हुन्छ अथवा ट्युसन लिएर हुन्छ अथवा कुनै ठाउँबाट गाइडलाइन्स लिएर फेरि पढ्नु होला अपग्रेड गर्नको लागि। किनभने तपाईँहरूको यो टुवेल्भले गर्दाखेरि चाहिँ तपाईँहरूको डिटरमाइन गर्ने गर्छ कि के पढ्ने, पछि गएर भविष्यमा के पढ्ने र कहाँ जाने भन्नेको मार्क्सले डिटरमाइन गर्ने भनेको टुवेल्भको मार्क्सले पनि डिटरमाइन गर्ने गर्दछ। ढुक्क भएर बस्नुहोस्, राम्रै दिनुभएको छ भने रिजल्ट राम्रै आउँछ। रिजल्ट राम्रो आउनको लागि मेहनत राम्रो गर्नुभएको छ भने फल त अवश्य राम्रो आउनेछ। ल, आजलाई यति नै। यदि अझै पनि केही कुरा बुझ्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। गजबको Tuition and Language Center, Surya Vinayak, Bhaktapur.